भ्यालेन्टाइन डे अथवा प्रेम दिवस। आज धेरै मानिसहरू साँचो प्रेमको खोजीमा झुटो प्रेमहरू पाउने र धोका पाएपछि चाहिँ धेरै जवानहरू चाहिँ के गर्दै हुनुहुन्छ त, डिप्रेसनमा जाने, रुने, कराउने, पढाइहरू बिगार्ने, हैन, कतिजना त आत्महत्यासम्म गरेको हामी खबर सुन्छौँ। यो किन हुन्छ भन्दाखेरि हामीले प्रेमको वास्तविक अर्थ नबुझेर हो र हामी धेरै हतारिन्छौँ हाम्रो जीवनसाथीहरू खोज्नको लागि र कतिचोटि हामी गलत व्यक्तिहरूसँग सम्बन्ध राखिरहेका हुन्छौँ। त्यो कारणले पनि हामीले प्रेममा धोका पाइरहेका हुन्छौँ र कतिचोटि चाहिँ प्रेममा धोका पाउनु चाहिँ अन्तिम विकल्प हो भन्ने सोचेको कारणले धेरैजनाले आत्महत्या गरिरहनु पनि भएको हुन्छ। तर तपाईँलाई थाहा छ, साँचो प्रेम चाहिँ बाइबलले बताएको छ र धेरै जवानहरूलाई सिकाइएको छ प्रेम के हो, वास्तविक प्रेम कस्तो हो, प्रेम कस्तो हुन्छ, प्रेममा के हुन्छ भन्ने कुरा र विवाहका कुराहरू असल कसरी हुन्छ, जीवनसाथी कसरी छान्नुपर्छ भन्ने कुरा बाइबलमा लेखिएको छ। बाइबलले भनेको छ सबै कुरा प्रेममा रहेर गर्न सकिन्छ, प्रेमभन्दा ठुलो अर्को कुरा छैन। परमेश्वर स्वयंमै प्रेम हुनुहुन्छ र परमेश्वरले मानिसहरूलाई साँचो प्रेम गर्नुभएको छ र त्यो प्रेम स्वरूप उहाँले येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको छ। जो जतिले येशू ख्रीष्टलाई विश्वास गर्छन् उनीहरू परमेश्वरको सन्तान हुन सक्छन् र जो परमेश्वरको सन्तान हुन्छ तिनीहरूले पनि परमेश्वरको तरिकाको प्रेमहरू सिक्दै जान्छन्। अनि परमेश्वरको तरिकाको प्रेममा चाहिँ जवानहरूले धोका पाउँदैनन्, किनभने उहाँ धोका दिने परमेश्वर हुनुहुन्न। परमेश्वरले सिकाउनु भएको प्रेम अति नै असल प्रेम छ, जुन प्रेममा धोका खानु पर्दैन अथवा धोका पाइँदैन, तर त्यो प्रेमले मानिसको जीवन परिवर्तन गर्न सक्छ। हामी जवानहरूको कमजोरी कतिखेर कहाँ भयो भने हामी प्रेमको खोजीमा गलत ठाउँहरूमा गइरहेका छौँ। प्रेम हामीले मानिसहरूसँग स्वार्थी प्रेमहरूको खोजी गर्दैछौँ। स्वार्थी प्रेमहरू नै धोकामा परिणत हुन्छ र स्वार्थी प्रेमले हामीलाई पीडा दिन्छ र कतिचोटि त विवाह भइसकेपछि पनि डिभोर्सहरू भइरहेको हुन्छ। किन भन्दा त्यहाँ प्रेम भन्दा पनि त्यहाँ चाहिँ स्वार्थहरू लुकेको हुन्छ र हामीले खोजेर हिँडिराख्नु पर्दैन। यदि हामी परमेश्वरको प्रेमलाई बुझ्यौँ, परमेश्वरको प्रेममा आयौँ भने परमेश्वरले हामीलाई सही समयमा असल जोडी जुटाइदिनुहुन्छ। परमेश्वरले जुटाउनु हुने जोडी चाहिँ धोकामा होइन, तर जीवनभरि जिउनलाई जीवनसाथीको रूपमा उहाँले जुटाइदिनुहुन्छ। त्यो भएर प्रिय जवानहरू, हामी आफैमा भर नपरौँ, हामी आफै खोज्दै नहिँडौँ है, परमेश्वरमा हामी भरोसा गरौँ। परमेश्वरले हामीलाई साँचो प्रेम गर्न सिकाउनु भएको छ। यदि हामी परमेश्वरमा रह्यौँ भने परमेश्वरले असल जोडी हाम्रो निम्ति जुटाइदिनुहुन्छ। हामी परमेश्वरमा विश्वास गर्नेहरूलाई भ्यालेन्टाइन डे चाहिँदैन। परमेश्वरले ठिक समयमा ठिक व्यक्ति हाम्रो अगाडि ल्याइदिनुहुन्छ। र प्रेमको नाउँमा निर्णय लिनलाई धेरै नहतारिनुहोस्। कतिचोटि छोटो समय भेट्दा नै ओहो मेरो लागि त अब जीवन जिउने मान्छे नै हो भने जस्तो गर्छौँ, तर हामीले पर्खिन सिक्नुपर्छ। परमेश्वरले हामीलाई धैर्य गर्न सिकाउनु भएको छ। हामी धेरै हतारिएर प्रेममा पर्दाखेरि धेरैचोटि धोका पाउँछौँ। हतारिएर विवाह गर्दाखेरि पनि धेरैचोटि डिभोर्सहरू भइरहेको छ। त्यो कारणले हामी एउटा कुरा ख्याल गरौँ, परमेश्वर स्वयं प्रेम हुनुहुन्छ। हामी परमेश्वरको प्रेममा रह्यौँ भने हामीले असल प्रेम पाउँछौँ र असल प्रेम पाएकाहरूले असल प्रेम गर्न सिकेका हुन्छन् र असल प्रेम गर्न सिकेकाहरूले असल प्रेम नै पाउँछन्, जुन प्रेमले अनन्तसम्म लान सक्छ। तपाईँ पनि असल प्रेम खोज्दै हुनुहुन्छ अथवा बाइबलको प्रेमको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई मेसेज गर्नुहोस्। हामी जति सक्दो छिटो हजुरको मेसेजको रिप्लाई गर्नेछौँ।